पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका उपसचिव प्रमोद नेपाल भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। विशेष अदालतका अध्यक्ष टेकनारायण कुवर, सदस्यहरू रामबहादुर थापा र मुरारी बाबु श्रेष्ठको संयुक्त इजलासले उनलाई दोषी ठहर गर्दै 1 वर्ष कैद र 6 लाख रुपियाँ जरिवाना असुल गर्ने फैसला सुनाएको छ। उपसचिव नेपाल गत साउन 17 गते 6 लाख घुससहित पक्राउ परेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले उनलाई रङ्गे हात पक्राउ गरेको थियो। उनको कारबाट स्रोत नखुलेको 16,50,000 रुपियाँ समेत बरामद गरेको थियो। प्याराग्लाइडिङ सञ्चालनका लागि अनुमति पत्र दिने सम्बन्धमा उपसचिव नेपालले घुस लिएको अख्तियारले जनाएको छ। उनी काठमाडौँको होटल अरियानाबाट पक्राउ परेका थिए। अध्यक्ष राजेन्द्र लिङ्गदेनले मुलुकलाई बाह्य हस्तक्षेपबाट रोक्न 84को निर्वाचन कुर्न नसकिने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उनले सत्तामा टिक्न विदेशीलाई खुसी पार्ने कामले मुलुकमा बाह्य हस्तक्षेप बढेको बताए। यसलाई रोक्न अब पार्टीले 84को निर्वाचन कुर्न नसक्ने उनको भनाइ छ। उनले उत्तर र दक्षिणबाट भइरहेको क्रियाकलापले नेपाल कुनै पनि बेला शक्ति राष्ट्रको द्वन्द्वको शिकार बन्ने खतरा उत्पन्न भएको बताए। उनले वैदेशिक हस्तक्षेप रोक्न सनातन व्यवस्था कायम गर्न अहिले नै शान्तिपूर्ण जनदबाब सिर्जनाका साथै युवाहरूको हस्तक्षेप जरुरी रहेको बताए। अभिभावकीय संस्थाका रूपमा रहेको राष्ट्रपति दलका तर्फबाट चयन हुँदा दलीय प्रभाव देखिएको भन्दै उनले अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र अभिभावकीय संस्थाका रूपमा राजा रहने व्यवस्था सफल हुने बताए।
गर्नुहुन्न, राजनीति जान्नुहुन्न, देशको बारेमा बुझ्नुहुन्न भन्ने कुरा होइन, तर शिक्षालयहरूमा प्रथमत राजनीति भन्दा बेसी शिक्षालाई नै ध्यान दिनुपर्छ र अबको विद्यार्थी राजनीति, राजनीति कम शैक्षिक बेसी हुनुपर्छ र विद्यार्थी सङ्गठनहरूको त्यही भूमिका हुनुपर्छ र त्यस अनुसारको हामीले सङ्गठन स्थापना गरौँ भनेर हामीले राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन स्थापना गऱ्यौँ। विदेशीहरूको आशीर्वाद भएन भने सत्तामा पुग्न पनि सकिँदैन, सत्तामा पुग्यो भने टिक्न पनि सकिँदैन भन्ने जुन भाष्य बनाएका छन्, जुन मान्यता बनाएर उनीहरू काम गरिराखेका छन् र सत्तामा टिक्नको लागि विदेशीलाई खुसी पार्ने।
नेपाली काङ्ग्रेसले संसद अधिवेशन चल्दासम्म आफ्ना सांसदहरूलाई उपत्यका नछोड्न निर्देशन दिएको छ। शुक्रबार बसेको संसदीय दलको बैठकले सांसदहरूलाई अधिवेशन अन्त्य नहुन्जेलसम्म काठमाडौँ नछोड्न निर्देशन दिएको हो। यदि छोड्नै परे प्रमुख सचेतक वा सचेतकबाट लिखित स्वीकृति गराएर मात्र जान सकिने निर्णय गरेको छ। बैठकपछि काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले भने, यदि अत्यावश्यक जानै परे प्रमुख सचेतक वा सचेतकबाट लिखित स्वीकृति गराएर मात्रै जान पाउने निर्देशन भएको छ। यसैगरी काङ्ग्रेसले संसद र संसदीय समितिमा सम्बन्धित मन्त्री तथा सांसदको उपस्थिति अनिवार्य बनाएको छ। नेता लेखकले भने, सभा र समितिको बैठकमा मन्त्रीहरू अनिवार्य उपस्थित रहने, सांसदको कुरा सुन्ने र सरकारलाई सदनका प्रति उत्तरदायी बनाउनका निम्ति मन्त्रीहरूले गम्भीरताका साथ उपस्थित हुने निर्णय भएको छ। बैठकले संसदमा प्रस्तुत गर्न बाँकी रहेका विधेयकहरूलाई संसदमा पेश गर्न सरकारलाई आग्रह गर्ने निर्णय गरेको छ। विधेयक पारित गर्न संसदमा रहेका अन्य राजनीतिक दललाई अपिल गर्ने समेत निर्णय भएको काङ्ग्रेस नेता लेखकले जानकारी दिए। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाका 10वटा विषयगत समितिको संयोजन तोकेको छ।
लोकतन्त्र र संसदीय प्रणालीको पक्षमा रहेको छ। देशको सबैभन्दा ठुलो पार्टीका रूपमा स्थापित काङ्ग्रेसले संसदको प्रभावकारितामा गम्भीर एवं जिम्मेवार रूपमा काम गर्नुपर्दछ। नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठक काङ्ग्रेसका सम्पूर्ण सदस्यहरू संसद र संसदका समितिहरूमा सम्पूर्ण गतिविधिमा अत्यन्त जिम्मेवारीपूर्वक क्रियाशील रहन, राष्ट्र र जनताका हितमा तत्परतापूर्वक काम गर्दै सोही अनुरूप विधायनको कार्य गर्ने र राष्ट्र र जनताको हित र सरोकारका विषयमा सदनमा उठाउने प्रतिबद्धता व्यक्त गर्दछौँ भनेर एउटा हामीले गरेका छौँ। यसका सँगसँगै सङ्घीय शासन प्रणालीलाई सुदृढ बनाउनका लागि संविधान कार्यान्वयनसँग सम्बन्धित धेरै विधेयकहरू संसदमा प्रस्तुत हुन बाँकी छन्।
बाँसबारे छाला जुत्ता कारखानाको जग्गा घोटाला प्रकरणमा पक्राउ परेका व्यवसायी अरुण चौधरी तथा उद्योगी विनोद चौधरीका सहोदर भाइलाई सीआईबीले पक्राउ गरेपछि हिजो उनलाई सार्वजनिक गरेको छ। बिहिबार पक्राउ परेका चौधरीलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सरकारी वकिलको कार्यालय हुँदै अदालत पेश गरिसकेको छ। अदालतले सिजी होल्डिङ्सका अध्यक्ष चौधरीका साथै छाला जुत्ता कारखानाका तत्कालीन सञ्चालक समिति अध्यक्ष अजित नारायण सिंह थापालाई समेत हिरासतमा राखेको छ। बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा हिनामिना प्रकरणमा अनुसन्धानका लागि भन्दै प्रहरीले चौधरीलाई काठमाडौँको लाजिमपाटबाट र चौधरीसँगै मिलेमतोमा जग्गा हिनामिना गरेको आरोपमा थापालाई 32 पुतली स्थित उनकै निवासबाट पक्राउ गरेको थियो।
जग्गा मध्येबाट तत्कालीन बाँसबारी छाला जुत्ता उद्योगको अध्यक्ष अजित नारायण सिंह थापा र चौधरी परिवारको तर्फबाट लुनकरण दास चौधरी बीच एउटा प्रवर्धन सम्झौता भयो, जसमा चाहिँ क्यानभास जुत्ता उत्पादन गर्ने अथवा स्पोर्ट्स सुज उत्पादन गर्ने भनेर त्यो प्रवर्धन सम्झौतामा एउटा कम्पनी इस्टाब्लिस गर्ने र कम्पनी इस्टाब्लिस गर्दाखेरि 51% लुनकरण दास चौधरी प्लस उहाँको परिवारको, 25% बाँसबारी छाला जुत्ता उद्योगको र 24% सर्वसाधारणको सेयर रहने गरेर एउटा कम्पनी गठन गर्ने र त्यो कम्पनीले चाहिँ यो क्यानभास जुत्ता चाहिँ उत्पादन गर्ने भनेर एउटा प्रवर्धन सम्झौता तयार भयो र त्यही प्रवर्धन सम्झौताको आधारमा 43/5/13 गते च्याम्पियन फुटवेयर लिमिटेडमा 25% बाँसबारी छाला जुत्ता उद्योगको सेयर रहने गरेर निर्णय गरियो र सोही क्रममा 43/7/27मा कम्पनी रजिस्टर कार्यालयमा च्याम्पियन फुटवेयर लिमिटेड दर्ता भएर 44/5/5मा बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको जुन 6 रोपनी जग्गा जसको चाहिँ मूल्याङ्कन प्रति रोपनी 2,50,000 गरेर 15 लाख बराबरको चाहिँ त्यो 18 रोपनी 3 आना 2 पैसाबाट कट्टा गरेर 6 रोपनी जग्गा च्याम्पियन फुटवेयर कम्पनीको नाममा चाहिँ हस्तान्तरण गरेको देखिन्छ।
औषध ब्राउन सुगरसहित 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा कमल गाउँपालिका 5 का 3 जना र बिर्तामोड 3 का 2 जना रहेको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी निरीक्षक ढुर्नीराज गिरीले काव्यघरलाई जानकारी दिए। शुक्रबार दिउँसो 3 बजे मेचीनगर नगरपालिका 6 पुरानो मेची पुलमा लागु औषध नियन्त्रण ब्युरो र इलाका प्रहरी कार्यालय काकरभिट्टाबाट खटिएको संयुक्त प्रहरी टोलीले भारतबाट नेपालतर्फ पैदल आउँदै गरेका कमल 5 स्थित नमुना टोलका अन्दाजी 19 वर्षीय प्रितेश राई, सोही ठाउँ बस्ने अन्दाजी 27 वर्षीय यामप्रसाद सुनुवार, अन्दाजी 21 वर्षीय आमोद राईलाई शङ्का लागेर चेक जाँच गरेका थिए। प्रहरीले प्रितेशलाई मुख खोल्न लगाउँदा उनको मुखभित्र सेतो रङको प्लास्टिकको पोकामा लुकाई छिपाई ल्याएको 4 ग्राम 40 मिलिग्राम ब्राउन सुगर भेटिएको थियो। तिनैजनालाई नियन्त्रणमा लिई इलाका प्रहरी कार्यालय काँकरभिट्टामा राखिएको छ। त्यस्तै बिर्तामोडबाट लागु औषध ब्राउन सुगरसहित 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा बिर्तामोड नगरपालिका 3 का 22 वर्षीय कृष्ण कुमार थापा र 23 वर्षीय अजय राजवंशी रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। उनीहरूलाई गोप्य सूचनाका आधारमा प्रहरी चौकी बिर्ता बजारबाट खटिएको प्रहरी टोलीले 1 ग्राम 170 मिलिग्राम ब्राउन सुगरसहित पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले काव्यघरलाई जानकारी दिएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी एक्कासी नेपाल आउने तयारी गरेका छन्। उनी एक महिनाभित्र नेपाल आउने बताइएको छ। मोदीको भ्रमणका लागि सरकारी उच्च स्तरमा तयारी भएको समाचार छ। यसअघि पनि पटक पटक नेपाल भ्रमण गरिसकेका मोदीको आसन्न भ्रमण भने अर्थपूर्ण देखिन्छ। प्रधानमन्त्री कार्यकालदेखि परराष्ट्र मन्त्रालय, सुरक्षा निकाय मोदीको भ्रमण तयारीको लागि तयारीमा लागिसकेको छ। भ्रमणको तयारीका लागि भारतीय अधिकारीहरू नेपाल आउने जाने क्रम बढेर गएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको यसअघिको नयाँ दिल्ली भ्रमणका क्रममा उनले दिएको निम्तोमा मोदी नेपाल आउन लागेको परराष्ट्र मन्त्रालयको भनाइ छ। भारतमा संसदीय निर्वाचन हुन लागेको बेला र उत्तर प्रदेशको अयोध्यामा भव्यताका साथ राम मन्दिरको प्राण प्रतिष्ठा भएको सन्दर्भमा हुन लागेको उनको नेपाल भ्रमण राजनीतिक भन्दा पनि धार्मिक उद्देश्य बढी हुने देखिन्छ। नेपालमा पनि हिन्दू अधिराज्य पुनर्स्थापनाको माग भइरहेको बेला आउन लागेका मोदीले पशुपतिनाथको दर्शनसँगै नेपालका धार्मिक क्षेत्रका व्यक्तिहरूसँग पनि भेटवार्ता गर्न सक्ने सम्भावना देखिन्छ। पहिलो पटक प्रधानमन्त्री भएपछि छिमेकी देशहरूको भ्रमण गर्ने क्रममा पहिलो पटक नेपालबाट गरेका मोदी त्यसपछि 4-5 पटक नेपाल भ्रमण गरिसकेका छन्। उनले केही समयअघि नेपालको प्रशासनलाई जानकारी नदिई कालापानी क्षेत्रको समेत भ्रमण गरेर फर्किएका थिए। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी एक्कासी नेपाल आउने भएपछि उनको तयारीका लागि सरकारी उच्च स्तरमा गोप्य तयारी हुँदैछ। भारत मोदी नेपाल भ्रमणमा आउन लागेको बेला दिल्लीबाट रेकी टिम नेपाल आएर फर्किसकेको छ।
किन बाँच्दैन? देश बाँच्छ भने मान्छे किन बाँच्दैन? आँसु बग्छ भने हाँसो किन बग्दैन? आँसु बग्छ भने हाँसो किन बग्दैन? पानी बग्छ भने ढुङ्गा किन बग्दैन? पानी बग्छ भने ढुङ्गा किन बग्दैन? मान्छे मर्छ तर याद किन मर्दैन? मान्छे मर्छ तर याद किन मर्दैन? हिमाल हाँस्छ भने भिर किन हाँस्दैन? हिमाल हाँस्छ भने भिर किन हाँस्दैन? मान्छेको मन काँच्छ भने, मान्छेको मन काँच्छ भने मानवता किन बाँच्दैन? मान्छेको मन काँच्छ भने मानवता किन बाँच्दैन? आकाश गर्जन्छ भने पाताल किन गर्जदैन? आकाश गर्जन्छ भने पाताल किन गर्जदैन? हिमाल हाँस्छ भने भिर किन हाँस्दैन? हिमाल हाँस्छ भने।
दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी, बर्मा ताही तिन पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए त्यो जसै, बर्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै।